कति किलोमिटर मुक्तिनाथ? 100
भर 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 भर।
होइन?
अँ।
500को तेल खाएर चाहिँ यहाँसम्म आइपुग्दा त्यसो कुरो मोबिल नि हालिदिनु पर्छ कि पिरो किलोबाट दाहिने भन्ने जस्तो लाग्यो।
अँ। हजुर हजुर।
पिरो किलो यो
यो कुन हो?
आफ्नो गति त फेरि यही हो, आफ्नो गति बराबर हुन्छ, गुरुको गति रङ्गाइ हुन्छ। साह्रै नराम्रो रङ्गा मान्छेको गति नै रङ्गै
अँ, उद्धवजीको माले पाटन।
सुन्नु न केशव गुरु, हामी बिहान 4 बजे उठेर हिँडेको पोखराबाट बेलुका चाहिँ मुक्तिनाथको तल उसा।
अँ। खिचेर।
ब्राइटनेस जिरो भएको ए झराका आउँछ ल, उभिनु यता हौ। हिउँ चाहिँ यतिमा मात्र परिरहेको छ है।
गान्धी चाँडो आइज, यहाँ फोटो खिच्दैन एउटा।
15 सेकेन्डको है।
जमेर चिसो पानी, पानी त यो पो पानी। ल यो खेल्छ है, खेल्न पाइएन भन्नु नि। यो पर्ला, यो
ए टाउकोमा पाल पार्ने गरी नहानु है।
केही पनि हुन्न यसले। ल यो पर पऱ्यो है पऱ्यो। अब हिउँ त खेल्न आएको, हिउँ त अलिअलि त खेल्नु पऱ्यो, परेन? त्यति भए पनि भेटियो त रहल पहल। ल रहल पहल भेटेर हिउँ खेल्यो है। यो ज्वालामाई जाने बाटो भनेको चाहिँ अन्त अलिक टाढै छ जस्तो यहाँ हामीलाई माथि ल्याइदिनु न हो, रेन्जभित्र हामीलाई पनि पारिदिने क्या कहिलेकाहीँ।
यही हो।
यहाँनिर एउटा फोटो खिचिदिनु त ल हौ। यो फोनले भन्कार लाग्नुपर्छ यार। छरन्डाको तलै ऊ आएर न तिलहरू। ए छोडेको त्यसो खिच्दैन। ए जाउँ जाउँ, अब हेर्दै हेर्दै धेरै ठाउँ छ बरु फोटो खिचेर। के छ गुरु? ए दिव्य दिव्य ठाउँ छ, जाउँ आउनु। मान्छे कमाउनु काठमाडौँ जान्छ नि।
स्वर्णिम ठाउँ छ। हावा आएर हावाले यो पन्जा उडाउने गरी हावा आउने, कस्तो हावा अचानक अचानक आउँदो रहेछ हावा चाहिँ। सडकै सडक।